टेलिभिजन मार्फत कार्यक्रम अन्तर्मनको प्रतीक्षामा बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता सरस्वती शर्मा। कार्यक्रमको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ पत्रकार जोडी हरिश ढकाल र उहाँकी जीवन सङ्गिनी मिना ढकाल। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई। आरामै हुनुहुन्छ?
ठिक छ।
र फाइनल्ली टाइम मिल्यो भन्नुपर्छ होइन, धेरै पछि हामीले कोसिस गरेको हो, धेरै पछि चाहिँ बल्ल आज यसरी संवाद गर्ने मौका मिल्यो। जस खुसी लागिरहेको छ, टाइम दिनुभयो त्यसको लागि धन्यवाद। र सुरुमा के सोध्न चाहन्छु भने दुवैजना पत्रकार हुनुहुन्छ, सहज पक्कै पनि छैन। विगतमा पत्रकारिता कस्तो थियो जब हजुरहरूले सुरु गर्नुभयो र अहिलेको अवस्थामा आइपुग्दा कस्तो छ, के परिवर्तन पाउनुभएको छ?
पत्रकारिता, हामीले गर्ने पत्रकारिता त उस्तै उस्तै हो, तर फरक के छ भने त्यतिखेरको र अहिलेकोमा प्रविधिको फरक छ। त्यतिखेर सबै के हुन्थ्यो, हातैले लेख्नुपर्ने, फ्याक्स गर्नुपर्ने, हैन, अब चिठीमा खाममा राखेर समेत समाचार पठाउनु पर्ने अवस्था थियो भने हामीले सुरु गर्दाखेरि समाचार लेखेर खाममा राखेर पठाउनु पर्थ्यो र एक हप्तापछि छापिएर आउँथ्यो कि, त्यस्तो जमाना थियो भने अहिले प्रविधिको विकासले के गर्यो भने लेख्ने बित्तिकै छापिन्छ भने जस्तो, लेख्ने बित्तिकै पोस्ट हुन्छ, लेख्ने बित्तिकै डिस्प्ले हुन्छ, लेख्ने बित्तिकै त्यो के हुन्छ चाहिँ पब्लिस हुन्छ। त्यो खालको चाहिँ यो प्रविधिको विकास चाहिँ भएको छ। फरक त्यही नै हो। मुख्य कुरा चाहिँ प्रविधिले छिटो छरितो बनाइदिएको छ, पब्लिस छिटो छरितो हुन्छ, फास्ट हुन्छ। पहिला चाहिँ के हुन्थ्यो, त्यो ढिलो हुन्थ्यो प्रविधिको कारणले। त्यतिखेर म्यानुअल सिस्टम हुन्थ्यो, सबै हातैले गर्नुपर्ने, मान्छेले गर्नुपर्ने, मान्छेबाटै पठाउनु पर्ने, हुलाकबाट पठाउनु पर्ने। त्यसपछि अलि छिटो प्रविधि आयो, कुरियर गर्ने भन्ने, आजको भोलि पुग्थ्यो है। त्यसपछि अर्को प्रविधि आयो, छिटो छिटो गर्दा गर्दै मेल आयो, गर्दा गर्दै अहिले चाहिँ प्रविधिको यति विकास भयो कि अब हामीले लेख्दा लेख्दै पब्लिस हुन्छ, लेख्दा लेख्दै पोस्ट हुन्छ, लेख्दा लेख्दै पाठकले पढ्न पाउँछ, दर्शकले हेर्न पाउँछ। त्यही हो फरक।
टेक्नोलोजिकल चेन्ज र त्यो चेन्जको कारणले गर्दा चाहिँ हामी जस्तो दर्शकहरू श्रोताहरूले चाहिँ नयाँ कुराहरू अझ के छ, नयाँ समाचारहरू सुन्न अझ आतुर भएको पनि हो। र
नयाँ भन्दा पनि नयाँ त एउटा कुरा भयो, छिटो छिटो पाउने, दर्शकले अथवा श्रोताले पाठकले सूचना छिटो पाउने खालको चाहिँ व्यवस्था चाहिँ यो प्रविधिले विकास गरेको छ।
र यति धेरै मिडियाहरू छ, अनलाइन मिडियाहरू भयो, टेलिभिजन र कम्पिटिसन पनि छ, जसले छिटो छरितो दिन्छ उहाँहरू दर्शकको रुचिमा पर्नुहुन्छ। र म्याम महिला पत्रकार हुनुहुन्छ, अब त्यति बेला महिलाको अवस्था के थियो पत्रकारितामा लागेर पत्रकारिता पेसा गर्नेलाई र अहिले कस्तो छ?
धन्यवाद बहिनी। जस्तो अब मैले पत्रकारिता गर्न थालेको 2063 सालको यो आन्दोलनपछि मैले यो पत्रकारिता सुरु गरेँ होइन।
हजुर।
मैले यो अवसर पाएको पनि यही लुम्बिनी टेलिभिजनबाटै हो।
हो।
मेरो पहिलो अब पाइला नै लुम्बिनी टेलिभिजनबाट सुरु भएको हो र अहिले म सगरमाथा टेलिभिजनसम्म पुगेको छु होइन। यहाँसम्म आउँदाखेरि अब धेरै महिलाहरू हुनुहुन्थेन, दुई चारजना मात्रै महिला पत्रकारहरू हुनुहुन्थ्यो। अग्रज महिला दिदीबहिनीहरू उहाँहरू पनि फिल्डमा त्यति साह्रो हिँड्नुहुन्थेन। उहाँहरू अब फिचर लेखनतिर बढी ध्यान दिने, फिल्डमा चाहिँ बढी नहिँड्ने। पहिलोचोटि हामी लुम्बिनी टेलिभिजन मार्फत हामी चाहिँ क्यामेरा लिएर सडकमा जुन मैदानमा उत्र्यौँ होइन, त्यतिखेर हामीलाई भन्ने गर्थ्यो, ओहो यो महिला पत्रकार यसले केही गर्न सक्छ र भन्ने खालको दृष्टिले पनि हामीलाई हेरिन्थ्यो त्यतिखेर। अब बच्चाहरू पनि सानसानै थिए होइन, 3-4 वर्षको बच्चा बच्चीलाई अब अहिले भन्दाखेरि त बालबालिकाको अधिकार हनन भएको हुन्छ होइन। त्यतिखेर चाहिँ हामीले अब शनिबार हामीलाई समस्या पर्थ्यो, अब श्रीमान श्रीमती नै पत्रकारिता क्षेत्रमा लागेको होइन। त्यो अवस्थामा चाहिँ हामीले अब कोठामा थुनेर हिँड्नु पर्ने अवस्था पनि थियो। त्यसरी मैले पत्रकारिता सुरु गरेँ होइन। अब सरले भने जस्तै अब टेलिभिजनमा काम गर्ने हो, फिल्डमा खटिन पर्छ, सबैको तगारो आफू भइने होइन। कसैले गलत समाचार लेख्यो भने पनि फलानु फलानु आएथे, फलानुले खिचिरहेको थियो, त्यसैले लेखेको हुनुपर्छ भनेर हामी त्यतिखेर चाहिँ टार्गेट हुनुपर्थ्यो कि। अहिले चाहिँ अब महिला पत्रकारहरूको सङ्ख्या बढेको छ, धेरै महिला पत्रकार दिदीबहिनीहरू आउनुभएको छ होइन, पत्रकारिता क्षेत्रलाई माया गर्नुभएको छ। तर पहिलाको जस्तो अपनत्व चाहिँ अहिले चाहिँ अलिकति कम छ कि। त्यतिखेर चाहिँ एकदमै अपनत्व थियो।
समस्याहरू त धेरै थिए, अब धेरै चुनौतीहरूलाई पार गर्दै आज यहाँसम्म आएको छ। र फेरि पनि अब यो जुनलाई निरन्तरता दिने चाहिँ अब अभियानमै छौँ।
त्यो मैले त्यो जोडेँ यहाँले गरेको कुरामा अपनत्व अलिकति कम भएको छ भन्ने कुरामा कस्तो भने यो प्रविधिकै कारण हो कि सबै कुरा प्रविधिले गरिदिन्छ। मान्छेले गर्नुपर्ने काम मध्ये 90% काम अहिले प्रविधिले गरिदिन्छ।
हो
त्यसको लागि मेहनत कम गर्नु पर्यो। कम मेहनत गर्नु परेपछि के हुने भयो भने त्यो अपनत्व पनि कम हुने अवस्था आउने चाहिँ बन्न सक्छ कि।
जस्तो हामीले त्यतिखेर चाहिँ खोजी समाचार बढी लेख्थ्यौँ होइन, लेख्ने अब फिल्डमै खट्न परेको छ, फिल्डमा गएर खिच्न पर्ने, खिचेर समाचार बनाउने पठाउने होइन।
हो
त्यतिखेर चाहिँ फलानाले खिचेको थियो नि भन्ने त्यो अब जस्तो चोरी कपी पेस्टलाई पनि अहिले अब एकदमै बढी भइरहेछ।
हो हो
त्यतिखेर चाहिँ कपी पेस्ट हुन्थेन कि, सम्बन्धित व्यक्ति नै फिल्डमा पुगेको हुनाले अब रिपोर्टिङमा पनि सजिलो हुने अनि सत्य तथ्य चाहिँ त्यतिखेर जान्थ्यो।
हो
अहिले चाहिँ सानो सानो भ्रामक समाचारहरू पनि त गएको छ नि त होइन।
हो
त्यसले गर्दाखेरि मिडिया क्षेत्रहरू बदनाम हुने पनि त अहिले पछिल्लो समय एकदमै बढिरहेको छ। घटना घट्न पाएको छैन, अब उसमा मिडियामा आइहाल्छ होइन। कुनै कुनै अब के भन्छ त्यो छिटो गर्ने जुन छिटो र छिटो पब्लिस्ड हुने बहानामा चाहिँ अब मिडिया क्षेत्र चाहिँ अलिकति पहिलाको तुलनामा चाहिँ अहिले अब प्रविधिले चाहिँ
गुणस्तर खस्केको भनौँ न एक किसिमले।
गुणस्तर हल्का अब खस्केको हो
हो
यसमा कस्तो हुन्छ भने मैले एउटा इक्जाम्पल दिन्छु।
कि अब
अब 20, 30, 40, 50 किलोमिटर टाढासम्म कुनै घटना घट्यो भने हामी दौडेर त्यहाँ पुगेर समाचार खिचेर, दृश्य खिचेर, समाचार सङ्कलन गरेर रिपोर्ट गरेर लिएर आएर त्यसलाई समाचार बनाएर पठाइन्थ्यो।
हो हो हो
अहिले बसी बसी त्यहाँ कसैले खिचेको दृश्य म कहाँ तुरुन्तै
आइपुग्छ।
पुग्छ र हो
आइपुग्छ कि, म त्यसको लागि मेहनत गर्नै पर्दैन।
हो
बढी से बढी गर्नु पऱ्यो भने त्यो एरियाको मान्छे कसैलाई फोन गरेर लौ न त्यहाँ एउटा फोटो खिचेर पठाइदियो भने पनि हुन्छ कि।
हो र त्यसैको आधारमा आरटी न्युज त हो
त्यसले गर्दा चाहिँ मेहनत गर्ने चाहिँ परिपाटी कम भयो।
हो
यो प्रविधिका कारणले पनि यसले चाहिँ असर पुर्याएको छ भन्ने कुरा हो। दोस्रो के हो भने त्यो मजा जुन हुन्छ नि, आफै फिल्डमा पुगेर आफैले त्यो दृश्य देखेर आफैले खिचेर आफैले लिएर आएर आफैले लेखेर आफैले चाहिँ त्यसलाई सम्प्रेषण गर्दाखेरि जुन आनन्द आउँछ त्यो चाहिँ अहिले हुँदैन। त्यति चाहिँ मजा चाहिँ सन्तुष्टि चाहिँ पनि हुँदैन कि त्यो अपनत्व कम हुनु भन्ने अहिले चर्चा आएको थियो नि, कुरा आएको थियो नि, यो मलाई चाहिँ लागेको कुरा भने।
र यसो हेर्ने हो भने सबैको हातमा टेक्नोलोजी छ, सोसल मिडियाहरू सबैले युज गर्नुहुन्छ र पत्रकार मात्रै पर्टिकुलरली पेसैमा मिडियामै लागेको मात्रै नभएर जसले सोसल मिडियाहरू चलाउनुहुन्छ, मोबाइल टेक्नोलोजीहरू चलाउनुहुन्छ, उहाँ पनि एक किसिमको पत्रकारै हो के।
पत्रकारै हो।
किनभने अब कहीँ केही घटना घटेको देख्नुभयो भने सुरुमै खिचेर हाल्ने, पोस्ट गर्ने होइन, हो।
सूचना दिने काम गर्छ नि त उसले पनि, पब्लिकलाई सूचना दिने काम गर्छ।
र त्यो गरिरहँदा अलिकति ख्याल के गर्नुपर्ने हुन्छ भने जे होस् हामी हाल्न मात्रै हतार गर्छौँ के, त्यो एक किसिमले अलिकति पत्रकारिता हो हो
त पत्रकारिताको इथिक्समा रहेर, त्यसको चाहिँ नर्म्समा रहेर होइन, पत्रकारिताको ग्रामर जानेर गऱ्यो भने त्यो राम्रो हुन्छ के अरे।
हो हो हो
यहाँ चाहिँ त्यो कुरा नबुझिकन हतारमा पोस्ट गर्ने, त्यसले हामीलाई चाहिँ सजिलो बनाएको छ।
हो जसले पनि हो
उनीहरूले हतारमा पोस्ट गरिदिन्छन्, त्यसलाई हामीले के गर्छौँ, त्यो पत्रकारिताको फर्मेटभित्र हालेर पब्लिस गर्छौँ, हामीलाई चाहिँ फाइदा पुऱ्याएको छ।
सत्य तथ्य खोजेर हो हो।
फेरि
ठिक छ, थोरै हामी बाल्यकालबाट सुरु गरौँ, यो कुराहरू बिचमा फेरि गर्दै गरौँला। म सरबाटै जान चाहेँ, कहाँ जन्मिनुभयो, कस्तो परिवेशमा जन्मिनुभयो?
म गुल्मी जिल्लाको अहिले कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 छापचौर भन्ने गाउँमा जन्मेको। बाल्यकाल त अब पहाडमा जन्मेको, पहाडी वातावरण होइन, पहाडमै पढेको लेखेको हुर्केकोदेखि लिएर सबै कुराहरू।
हो
अब बिहान घरको काम गरेर होइन, गाई गोठाला गरेर अथवा खेतीपाती गरेर अथवा घाँस दाउरा गरेर के गरेर हुन्छ, बिहान घरको काम गर्ने, त्यसपछि दिउँसो पढ्न जाने, साँझ आएर फेरि घरको काम गर्ने गरेर चाहिँ पढिन्थ्यो। पहाडको गाउँको पढाइ त्यसरी चाहिँ पुरा गरियो, गाउँबाटै पुरा गरियो।
र प्रारम्भिक शिक्षा पनि उहीँ पहाडमै पुरा गर्नुभयो। त्यसपछि मधेसतिर झर्नुभयो?
त्यसपछि पहाडबाट एसएलसी सकिसकेपछि क्याम्पस पढ्न भनेर म पहिला तानसेन आएँ।
हो हो
तानसेनमा मैले आइएससी, अब आजकल त +2 के के भन्छ होइन, त्यतिखेर चाहिँ आइएससी, बिएससी, आइए, बिए होइन, आइकम बिकम भन्ने खालको हुन्थ्यो।
+2। हो
त्यतिखेर चाहिँ मैले आइएससी जोइन गरेर आइएससी पाल्पाबाट चाहिँ मैले क्लियर गरेँ। त्यसपछि बुटोल झरेर मैले बिकम जोइन गरेँ। बिकम जोइन गरिसकेपछि बिकम पुरा गर्न चाहिँ मैले पाएन। पढ्दा पढ्दै अब घरको समस्या, अब आफ्नो समस्या, जब गरेर पढ्नुपर्ने स्थिति आउन थाल्यो, के हुन थाल्यो होइन। त्यसै कारणले बिचमै पढाइ छुट्यो। त्यो पढाइ छुटिसकेपछि म यो टेक्निकल लाइनतिर लागेँ होइन, यो प्राविधिक क्यामेरातिर लागेँ। अनि त्यो क्यामेराकै कारणले छुट्या पनि हो, यो फरक प्रसङ्ग छ फेरि। यो मलाई अलिकति यो फिल्म लाइनतिर इन्ट्रेस्ट थियो, कलाकारितातिर इन्ट्रेस्ट थियो, त्यताको इन्ट्रेस्टले गर्दा चाहिँ म यता प्राविधिक रूपमा चाहिँ क्यामेरासँग जोडिन पुगेँ।
हो हो
क्यामेरा फोटोग्राफी सिकेँ। फोटोग्राफी सिकिसकेपछि फोटोग्राफीको काम गर्दै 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 फेरि मिडियातिर लागेँ र अहिले चाहिँ मिडिया अहिलेसम्म मिडियामै रणभुल्लमा छु।
निरन्तर हो
अब मिडियाले नै अहिलेसम्म मिडियाकै काम गरेर भनौँ, फोटै खिचेर समाचारै लेखेर खाने, समाचारै लेखेर बाँच्ने, समाचारै लेखेर परिवार पाल्ने, बच्चा बच्ची पढाउने सम्म चाहिँ भइरहेछ।
हो भएको छ। म्यामको बाल्यकालतिर जाउँ।
मेरो पनि अब जन्मस्थान चाहिँ गुल्मी नै हो। गुल्मी 7 जुनिया चिदिपानी भन्ने ठाउँमा भएको हो। अब गुल्मीमै जन्मेर अब एसएलसीसम्मको शिक्षा पहिला त मैले चिदिपानी निमाविमा मैले लिएँ। अनि त्यसपछि रुद्रावती मावि भन्ने हामी चोरकाटे भन्ने ठाउँमा झर्नु पर्थ्यो। 8, 9, 10 चाहिँ हामी त्यहाँ पढेको होइन। खाना खाएर आधा घन्टा ओह्रालो झरेर अनि पढ्नु पर्थ्यो। स्कुल जाँदा मोलका डोका बोकेर किताबका झोला मोलका डोकामाथि राखेर होइन, त्यसरी अब पढेको हो। एसएलसी हामीले गुल्मीदेखि नै मैले दिएँ होइन। अहिले चाहिँ सत्यवती गाउँपालिका पर्छ हाम्रो। त्यसपछि 2056 सालमा बिहा भयो। बिहा भएपछि चाहिँ अब तराईमै झरेँ होइन। यतैबाट अब पढाइलाई पनि निरन्तरता दिँदै अहिले अब बिचमा इन्टर फर्स्ट इयर र सेकेन्ड इयरमा अब बच्चा जन्मेँ होइन। त्यसपछि पढाइलाई मैले स्थगित गरेँ। अहिले फेरि पढ्ने रहर जाग्यो। अनि रहर जागेपछि फेरि म अब ब्याचलर जोइन भएँ होइन। ब्याचलर जोइन भएर अब ब्याचलर कटाएर अहिले मास्टर पनि गर्दैछु। बच्चा बच्ची हुर्किए होइन, अब बच्चा बच्चीले पनि अब ब्याचलर गर्दैछन्। अब
छोराछोरीहरूसित सँगै कलेज गएको
छोराछोरी सँगसँगै अहिले कलेजमा जान्छु होइन। अब त्यो त्यसरी नै अब बाल्यकाल पनि बित्यो। अब बाल्यकाल युवा अवस्था भनौँ न हुँदै अहिले यहाँसम्म आएको छ। सङ्घर्षमय जीवन नै भन्नुपर्छ होइन। आजसम्म सङ्घर्षै गरेर यहाँसम्म आएको छौँ।
र पढ्नुपर्छ भन्ने एउटा दृढता चाहिँ जे होस् अझैसम्म छ। अस्ति नै एक्जाम परेको कारणले हामीले यो
अझैसम्म ताजै छ। हो
हो।
गर्न पनि पाएनौँ
हो,
अब विवाह गरिसकेपछि बच्चा बच्ची भइसकेपछि जुन ब्रेक भयो नि, पढाइ रोकियो,
होइन। हो हो
13 वर्षपछि फेरि जोडेको।
त्यसलाई बच्चा बच्ची फेरि बच्चा बच्ची हुर्किसकेपछि अब बच्चा बच्चीहरू आफै स्कुल जान सक्छन्, आफै पढ्न सक्छन्, बच्चा बच्चीको कारणले मेरो पढाइ डिस्टर्ब हुँदैन भन्ने अवस्था आइसकेपछि अब मैले पढ्नुपर्छ भन्ने त्यो जाग्यो र मैले पनि स्वीकृति दिएँ होइन, पढ्नुपर्छ भनेर।
हो हो हो।
त्यसपछि पढाइ फेरि अगाडि बढ्यो, अहिले पनि चलिरहेछ।
सुरुमा चाहिँ अलिकति गाह्रो भयो होला, 13 वर्षपछि एक्कासी कलेजमा गएर जोइन हुने, आफूभन्दा सानो सबैजना होइन, त्यो रेस्पोन्स चाहिँ कस्तो थियो साथीहरूको, कलेजमा टिचरहरूको, प्लस आफैले आफैलाई पनि गर्ने किसिमको रेस्पोन्स कस्तो थियो?
अब जस्तो सबैभन्दा त अब हिम्मत नै ठुलो कुरो रहेछ होइन। 13 वर्षपछि घरबाट अब झोला बोकेर अब पढ्न हिँड्छु भन्नु नै ठुलो कुरो रहेछ। पढ्न जान्छु भन्दा सबैले ए अब यो बुढेसकालमा नि के पढ्न पर्यो भन्दै अब छरछिमेकले पनि त्यसरी खुट्टा तान्ने प्रवृत्ति त थियो, तर सरको सपोर्ट भयो होइन। एकजना अभिभावकले चाहिँ मैले 30 वर्षबाट मैले पढ्न थालेँ अनि पढ्न थालेर मैले अहिले डिग्री गर्दैछु भनेपछि मलाई चाहिँ ओहो यो उमेरमा पनि पढेर हुँदो रहेछ भन्ने जस्तो खालको मलाई मनमा जाग्यो। अनि पढ्छु भनेर कलेज गएँ होइन। कलेज जाँदाखेरि अब टिचरहरूले अब चिनेको अब सबै, अनि म्याडम रिपोर्टिङ गर्न आउनुभएको भन्नुहुन्थ्यो। अनि होइन सर म क्लास लिन आएको। अन्त ओहो ल म्याडम कति खुसी लाग्यो तपाईँले यस्तो अब हिम्मत गर्नुभयो आउनुभयो भनेर सरहरूले पनि मलाई अब त्यो खालको सहज वातावरणमा मलाई अब होइन म आफू नजाँदाखेरि पनि सरले मैले यो पढाएको छु है भनेर भनिदिने त्यस्तो भयो।
वातावरण हो।
अनि त्यसपछि साथीहरू चाहिँ सबै भाइ बहिनीहरू के भाइ बहिनीहरू, अनि दिदी अब हामी अब रेगुलर आउँछौँ किन तपाईँहरू नआउनु भयो भने अब यसरी गरौँला है भनेर सपोर्ट गर्ने के भाइ बहिनीहरूले सपोर्ट गर्ने।
हजुर
म मेरै उमेरको पनि अब हुनुहुँदो रहेछ होइन।
सबैभन्दा पहिला हिम्मत नै चाहिँदो रहेछ कि अब घरबाट पाइला बाहिर चाल्नको लागि अब आफूले हिम्मत गरेन भने त त्यो अब ए के भन्ला भनेर अब बस्ने कुरो हुने रहेछ। तर जब म कलेज गएँ तब जाँदाखेरि चाहिँ त्यहाँको त्यो ऊ देख्दाखेरि, माहौल देख्दाखेरि ओहो मैले धेरै गल्ती गरेछु, म यस्तो पछिसम्म म पछि परेँ भन्ने म आफूलाई लाग्यो होइन। त्यसपछि अब रेगुलर जस्तो म जान थालेँ। म नजाँदाखेरि पनि भाइ बहिनीहरूले दिदी यस्तो छ है भनेर मलाई सपोर्ट गर्ने, त्यो कारणले गर्दाखेरि पनि मलाई हौसला मिल्यो होइन। ब्याचलर कट्यो, अब अहिले मास्टरको अब एक्जाम हुनेवाला छ फर्स्ट टर्मको।
यस्तो हो कि खासमा चाहिँ पहिलो कुरो त आफ्नो इच्छा शक्ति हुनु पऱ्यो।
हो एकदम।
त्यो आफ्नो इच्छा शक्ति भइसकेपछि बल्ल पारिवारिक सपोर्टले काम गर्छ होइन। परिवारले घुच्चाएर मात्रै पढ कि पढ भनेर पढ्दैन कि मान्छेले होइन। कतिपय देखिएछ नि त हामीले आफ्नै बच्चाहरूलाई पनि पढ कि पढ भन्ने अभिभावकहरू हुँदाहुँदै नि अब बच्चाले नपढिरहेको अवस्था हुन्छ भने कतिपय अवस्थामा चाहिँ पढ्ने इच्छा आफूमा हुँदाहुँदै चाहिँ फेरि परिवारले सपोर्ट नगरेको अवस्था पनि हुन्छ। यहाँ चाहिँ पढ्ने इच्छा पनि जागृत भयो, अब सपोर्ट पनि भयो, त्यसले गर्दा चाहिँ राम्रै किसिमले अगाडि बढ्यो भन्ने कुरा हो।
र सपोर्ट पनि। र अहिले मास्टर अब एक्जाम फर्स्ट इयर हो।
हजुर।
र जे होस् धेरै सङ्घर्षका बावजुद यहाँ आइपुग्नु भएको छ। यसो फर्केर हेर्दा यो पेसामा नलागेको भए कहाँ हुन्थ्यो होला जस्तो लाग्छ आफूलाई सर?
यस्तो सङ्घर्षको कुरा गर्दाखेरि मैले एउटा अर्को इक्जाम्पल भन्छु। कस्तो थियो भने हाम्रो बेलामा सुरुमा पत्रकारिता गर्दाखेरि समाचार खिचिसकेपछि समाचारको क्यासेट आज म देख्दैछु, हामीले प्रयोग गर्ने क्यासेट त्यस्तो खालको हुन्थ्यो।
हो हो
समाचारको क्यासेट बोकेर त्यसलाई ऱ्यापिङ गरेर एयरपोर्ट गएर जहाजको समय मिलाएर, जहाज पनि बहुत कम उड्थ्यो त्यति बेला होइन, एउटा दुइटा हुन्थ्यो दिनमा।
हो
जहाजको समय मिलाएर काठमाडौँ क्यासेट पठाउनु पर्ने, क्यासेट लिन पठाउनु पर्ने, क्यासेट लिएर आइसकेपछि फेरि यताबाट समाचार फ्याक्स गर्नुपर्ने, समाचार र क्यासेट भेट भइसकेपछि फेरि सम्पादकलाई फोन गरेर ल मैले समाचार पठाएको छु, आयो पायो ल भयो भनेपछि बल्ल त्यसपछि एउटा चरण पुरा हुन्थ्यो। प्रसारण हुने नहुने कुरा त अझ पछि छ।
हो
त्यति दुःख गरेर चाहिँ काम सुरु गरियो के अरे।
हो
अब अहिले आएर चाहिँ कहीँ पनि अब दौडेर पुग्नुपर्ने अवस्था छैन, बसी बसी काम गर्न सकिन्छ। त्यसले गर्दा चाहिँ कस्तो भने मेहनत गरेर एउटा चाहिँ आनन्द त्यतिखेर आउँथ्यो, मेहनत नगरिकन बसेर आनन्द अहिले आउँछ कि।
हो
अहिले कम मेहनत गरेर पनि धेरै कमाइ भइरहेछ, त्यतिखेर बढी मेहनत गरेर पनि आम्दानी चाहिँ कम हुन्थ्यो है।
हो हो कम हुन्थ्यो।
त्यसको चाहिँ एउटा फरक पाटो कि अब त्यतिखेरको र अहिलेको कुरा गर्दाखेरि अहिले चाहिँ कम मेहनत गरेर पनि एउटा केले सपोर्ट गर्यो भने पारिवारिक रूपमा पनि सपोर्ट भयो होइन, मलाई उहाँले सपोर्ट गर्ने, उहाँले मलाई सपोर्ट गर्ने, अनि प्रविधिले सपोर्ट गर्यो। अघि नै मैले भने जस्तो कुरो पारिवारिक सपोर्ट भयो, असो समयले पनि त्यही किसिमले साथ दियो, आफ्नो आफ्नो अनुभवले पनि सपोर्ट गर्यो। फेरि त्यति बेलादेखि आजभन्दा 25-30 वर्ष अगाडिदेखि सिक्दै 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 आएको, जान्दै जान्दै बुझ्दै बुझ्दै आएको त्यो अनुभवले पनि काम गर्यो, त्यो खालको रिलेसनले पनि काम गर्यो।
हो
फेरि त्यतिखेरदेखि काम गर्दै गर्दै जाँदाखेरि अहिलेसम्म धेरै सङ्गत भयो, धेरै ज्ञान हासिल गरियो, धेरै ठाउँ देखियो, धेरै बुझियो, कतिपय तालिमहरू, गोष्ठी, सेमिनार, भ्रमणबाट पनि कतिपय कुराहरू सिकियो। त्यो अनुभवले गर्दा अहिले चाहिँ फेरि छोड्न मन लाग्दैन कि होइन, यही काम ठिक छ जस्तो लाग्छ।
हो
तर अब यो ठाउँमा नआएको भए के हुन्थ्यो भन्ने कुरामा चाहिँ कुनै अर्को पेसा गरिन्थ्यो होला। तर मलाई लाग्छ म सम्भवतः अब कलाकार हुन्थेँ अथवा कलाकारिता क्षेत्रमा प्राविधिक भएर काम गर्थेँ, किनभने म मुख्य रूपमा फोटोग्राफीमा इन्ट्रेस्ट राख्ने मान्छे भएको हुनाले म फोटोग्राफर भएर काम गरेको हुन्थेँ। यो चाहिँ नभएको। तर अहिले पनि मैले फोटोग्राफी छोडेको छैन, फेरि फोटोग्राफी बेस्ड पत्रकारिता गर्छु क्या मैले, फोटोग्राफीमै आधारित पत्रकारिता गर्छु।
र म्यामले विवाहपछि पेसा सुरु गर्नुभयो, पत्रकारिता सुरु गर्नुभयो या विवाह अघि नै गर्दै हुनुहुन्थ्यो?
म त एसएलसी दिएर अब बिहा मेरो एसएलसीभन्दा अन्डर एसएलसी नै हो होइन।
हो
अनि एसएलसी दिएर म बुटवल झरेँ। बुटवल झर्दाखेरि घरमा स्टुडियो थियो, अनि स्टुडियोमा क्यामेरामा फोटो खिच्न परिहाल्ने होइन। त्यसरी अब क्यामेरासँग अब जुझ्न थालेँ। अनि सरले चाहिँ रिपोर्टिङ गर्ने आउनुहुन्छ अनि रफ गर्नुहुन्छ, ल यसलाई सफ गर भनेर मलाई स्क्रिप्ट दिनुहुन्थ्यो। अनि मैले सफ हातले लेख्नु पर्थ्यो कि त्यतिखेर होइन, हातले लेखेर फ्याक्स गर्नुपर्ने।
अनि त्यो समाचार लेख्ने बानी बस्यो के, लेख्दा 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 अनि इमोट टेलिभिजन भन्ने हाम्रो यो लुमिन टेलिभिजन चाहिँ इमोट टेलिभिजन भन्ने थियो पहिला, त्यो नामबाट थियो होइन।
त्यो नामबाट खुलेको थियो।
त्यसपछि अब इमोटले ल टेलिभिजन पत्रकारिताको तालिम दिने रे भन्ने कुरा भयो। अब यहाँ दिनेश पाण्डे सर हुनुहुन्छ होइन, भगवती म्याडम हुनुहुन्छ, सिद्धिचरण भट्टराई हुनुहुन्छ, उहाँहरूको हौसलाले ल जाउँ अब जानुपर्छ भने उहाँहरू साथी साथी, अनि त्यसपछि ल जानुपर्छ तालिम लिउँ भन्ने कुरा भयो।
सिद्धिचरण भट्टराई।
अब बच्चा बच्ची सानो सानै छन् होइन, अब स्टुडियो छ, अब क्यामेरा चलाउन जानेछु, लेख्न जानेछु, अब पढ्नलाई अब इन्टर गरेको छु होइन, जाम भन्ने कुरा भयो। त्यसपछि अब 15 दिनको कि 7 दिनको तालिम थियो हाम्रो, तालिम लियौँ। तालिम लिएपछि चाहिँ अब यता पेसा सुरु भयो पत्रकारिता होइन। पत्रकारितामा अब सुरुदेखि नै जुत्दै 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 आएको भएर होला यही फिल्ड नै मनपर्छ। यो फिल्ड नभएको भए अब फोटोग्राफर छ होइन, त्यही पेसालाई मैले निरन्तरता दिन्थेँ होला, अथवा अब पढ्थेँ, अब अरू केही अब सरकारी जागिर खाइन्थ्यो होला त्यतिखेरको होइन। त्यो मानसिकता अब अहिले चाहिँ त्यो भएन होइन। लगातार अब त्यतैतिर लम्केको हुनाले चाहिँ यही पेसा नै प्यारो लाग्छ। आज अब सबै कुरो छोडेर अब पत्रकारिता भनेको छ, दसैँ तिज तिहार केही पनि हामीलाई छैन होइन।
छैन, हो।
अरूका छोरी चेलीबेटीहरू माइत जाँदा छरछिमेकमा जाँदाखेरि मेरो छोरीले कस्तो खालको जागिर गरेको हो यो, कहिले छुट्टी हुन्न केही हुन्न भनेर भन्नुहुन्छ आमाहरूले। सुरु सुरुमा त्यो भन्नुहुन्थ्यो होइन, पछि त उहाँहरूले पनि बुझ्दै जानुभयो। अरूका छोरीहरूले टन्न गहना लाएर साडी लाएर माइत जाने होइन, म चाहिँ अब यसरी जाँदाखेरि होइन तँलाई त्यस्तो गहना छ, सम्पत्ति छ, सबै छ, त किन यस्तो भएर हिँड्छिस् भनेर भन्ने होइन। समाजले पनि अब त्यो खालको हेर्दो रहेछ कि अब पहाडमा जन्मेको होइन, हुर्केको, पहाडमा जाँदाखेरि अब आफूलाई अब यही बानी परिसक्यो होइन।
हो।
यसरी जाँदाखेरि चाहिँ ओहो यो फलानीले त गहना पनि लाउने साडी पनि लाउने, यस्तो केही पनि छैन कि जस्तो छ भन्ने खालको त्यो हुन्थ्यो होइन।
छैन क्या हो।
त्यस्तो खालकोलाई पार गर्दै आज यहाँ आइयो। अहिले यही नै हाम्रो पहिचान भइसक्यो कि यहाँभन्दा फरक गर्छु भन्दाखेरि हामीलाई चाहिँ समाजले चाहिँ पचाउँदैन कि जस्तो पनि लाग्छ होइन। यही नै हो।
कामको हिसाबले यस्तो भयो कि कामको हिसाबले के भयो भने जुन काम हामी गर्छौँ त्यहाँ अब गहना लाएर चाहिँ जान नमिल्ने खालको काम छ होइन।
मिल्दैन। हो।
आफूले गर्ने चाहिँ पेसा छ, साधारण रूपमा चाहिँ प्रस्तुत हुँदा राम्रो देखिने।
हो। हो।
अब समाजको अपेक्षा के हुन्छ भने अब लगाइदिए हुँदो, खाइदिए हुँदो, राम्रो देखिए हुँदो भन्ने खालको एउटा पनि देखावटी पनि चाहिँ चाहिन्छ त्यहाँ।
बाहिर देखावटी हेर्ने बानी हो।
त्यही देखाउनकै लागि मात्र हाम्रा चाडहरू त्यस्ता खालका छन् नि त। तिजमा अब गरगहना कपडा राम्रो लाएर महँगा महँगा लाएर नाच्ने भन्ने, दसैँमा त्यही खालको चाहिँ मिठो मिठो खाएर मनाउने भन्ने होइन, त्यो खालको चाहिँ त्यो संस्कार हाम्रो भएको कारणले एउटा खालको अपेक्षा समाजको त्यो हुन्छ आफन्तहरूको। अब हामीले जुन समाजमा काम गर्छौँ त्यो समाजमा फेरि यो सजधजवाला चाहिँ त्यति चाहिँ फेरि
हो, तडक भडक।
छैन, जहाँ
मन पर्दैन
हो।
कि अब चुरा पनि बज्छ भनेर नबज्ने खालको चुरा लगाएर हिँड्नुपर्छ होइन।
होइन। अब चाहिँ त्यसले पनि के गरेको छ भने अब हामीलाई त्यो समाजभन्दा कहिलेकाहीँ अलिकति म फरक हुँ कि जस्तो चाहिँ देखाउँछ कि, तर होइन, बुझ्नेलाई चाहिँ थाहा हुन्छ त्यो कुरा त। हामी समाजभित्रको मान्छे हो, यो समाजभित्रै छौँ हामी, समाज हामीसँगै छ, तर पनि हामीले यही कुरा चाहिँ व्यवस्थापन गर्नुपर्छ।
सिम्प्लिसिटी is the best भन्छ नि त।
आफूलाई कहाँ कसरी फिट गर्ने, घर जाँदा कसरी जाने, माइत जाँदा कसरी जाने, समाजमा जाँदा कसरी जाने, रिपोर्टिङमा जाँदा कसरी जाने, इन्टरभ्यूमा जाँदा कसरी जाने होइन, साथीभाइसँग जाँदा कसरी जाने, नेताहरूसँग जाँदा कसरी जाने, त्यो त्यही नेताहरूसँग जानु पऱ्यो, ठुलो कार्यक्रममा जानु पऱ्यो, त्यही टाई लाएर जानुपर्छ होइन, त्यहाँ त्यही मेन्टेन गर्नु पऱ्यो है। ती सबै कुराहरू त्यो व्यवस्थापन पनि आफ्नो व्यक्तिगत व्यवस्थापन पनि गर्नुपर्ने कि यो खालको वातावरण पनि फेरि हाम्रो चाहिँ एउटा खालको अभ्यास चाहिँ मा छ।
विवाहको कुरा गरिहाल्यो म्यामले, एसएलसी अन्डर एसएलसी नै विवाह भयो भन्नुभयो, कस्तो माघी विवाह नै हो?
हजुर,
कुरा कसरी पुग्यो?
उहाँले 10 कक्षा पढ्दै गर्दा म चाहिँ बढ्दै गर्दा होइन, म बिहा गर्ने उमेरको भइसकेको, अब ढिलो गर्न नहुने अवस्थामा पुगिसकेको, उहाँ चाहिँ 10 कक्षा पढ्दै गरेको अवस्थामा, त्यही अवस्थामा चाहिँ अब हाम्रो गार्जेनहरू बिचमा कुराकानी भयो होइन।
हो। हो, हो। हो।
मेरो गार्जेन बुटोलै थिएँ, म पेसामा लागिसकेको थिएँ, म पत्रकारितामा लागिसकेको थिएँ।
हजुर, त्यति बेला बुटोल झरेर स्टुडियो हो।
म 51 सालदेखि पत्रकारिता क्षेत्रमा चाहिँ छिरेको, मेरो विवाह चाहिँ 56 सालमा भएको हो।
हो।
उहाँले 10 कक्षा पढ्दै गर्दा मेरो गार्जेन र उहाँको गार्जेन बिच कुराकानी भयो। उमेरले मेरो चाहिँ अब छिटो बिहा गर्नुपर्ने बेला आएको थियो, उहाँलाई चाहिँ अब उमेरले त छिटो गर्नुपर्ने थिएन। अब त्यतिखेरको चलन अहिले पनि छ नि त, कुण्डे के अरे ग्रह हेर्ने, चिना हेराउने के भन्ने हुन्छ नि त, जात मिल्नु पऱ्यो, गोत्र मिल्नु पऱ्यो, भात मिल्नु पऱ्यो, चिना हेर्न पर्छ, के हेर्नुपर्छ, त्यो सबै मिल्न गयो।
त्यति बेलाको नियम अनुसार हो।
उमेर मात्रै मिल्न गएन, अरू सबै मिल्न गएपछि ठिक छ, सबै कुरा मिल्छ भने 12वटा कुरामा 11वटा मिल्छ भने एउटा कुरा त कन्सिडर गर्नु पऱ्यो नि त भन्ने कुरामा पुगियो।
हो।
त्यसपछि बिहा भयो।
र
बिहा भयो अनि घरमा बस्नु परेन मलाई होइन। अब घर परिवारले पनि मलाई सपोर्ट गर्नुभयो। अब बुवा त्यतिखेरको हाम्रो ससुरा चाहिँ प्रधान पञ्च हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ अब बिहा गरेपछि हामीले घर लाने होइन कि यहीँ राखेर पढाउने हो भन्ने जस्तो कुरा गरेर अनि अब आमा बुवाहरूको अब सहमति भयो, बिहा भयो होइन। बिहा भएपछि त म 3 दिन 4 दिन मात्रै बसेको छु कि घरमा होइन। अहिलेसम्म पनि म नयाँ नै हुन्छु त्यहाँ जाँदाखेरि नौली दुलै भन्ने। अहिले पनि अब म सबैभन्दा जेठो हो घरको होइन। त्यहाँ जाँदाखेरि ए नयाँ दुलै आउनु भयो भन्नुहुन्छ कि होइन। त्यो गाउँले समाजले मलाई त्यस्तो तरिकाले हेर्नुहुन्छ।
हो।
मैले कसैलाई पनि चिन्दैन कि, गाउँमा बसेकै छैन होइन। सधैँभरिको नयाँ नै भएँ कि म त्यहाँ। अब त्यो सानै उमेरमा बिहे भए आउने अनि पढाइको लागि माइतै बस्नु पर्ने अनि बिहा भयो अब एसएलसी गरेपछि फेरि बुटोल झरेँ होइन। अब त्यसले गर्दाखेरि घर परिवारसँग त अब भयो, तर गाउँ समाजसँग होइन त्यसरी चाहिँ रिलेसन बढाउन चाहिँ अलिकति मैले पाएन होइन। अब त्यस्तो त्यो तरिका त्यो माहौलबाट आएको हामी।
र जे होस् बुटोलै झरेर सरसँगै सँगै सहकार्य गर्नुभयो र त्यही क्रममा बालबच्चाहरूदेखि लिएर र पत्रकारिता पनि लुम्बिनी टिभीबाटै सुरु गर्नुभयो र अहिले सगरमाथा टिभीसम्म पुग्नु भएको छ। त्यो बिचमा अरू के केमा पत्रकारितामै आबद्ध भए पनि कता कता कुन कुन क्षेत्रमा?
जस्तो अब मेरो पहिलो त अब पहिलो पाइला भनेकै अब लुम्बिनी टेलिभिजन भयो होइन, इमो टेलिभिजन। अनि त्यसपछि अब विभिन्न परिस्थिति, अब पसल छ, बच्चा बच्ची साना होइन, अब दुवै श्रीमान श्रीमती फिल्डमा खटेर हिँड्न पर्ने, त्यो कारणले गर्दाखेरि पनि मैले अब दुईतिर मैले सकेन होइन। पछि चाहिँ लुम्बिनी टेलिभिजन मैले छोड्न पर्यो। अनि त्यसपछि म सगरमाथा टेलिभिजनसँग आबद्ध भएँ। सगरमाथा टेलिभिजनमा आबद्ध भएपछि चाहिँ अब सरले पनि मलाई सपोर्ट गर्ने, अब एउटै पेसा भएपछि चाहिँ त्यो एकदम सहज हुँदो रहेछ। कुनै ठाउँमा म जान सकिनँ भने सर गइदिनुहुन्छ होइन, सर नगएको ठाउँमा म जान्छु। यसरी सहकार्य हुने अनि घर परिवार पनि हेर्नुपर्ने लगायतको काम हुँदै मैले चाहिँ अब सुरुमा जनसङ्घर्ष पत्रिकामा पनि मैले काम गरेँ अलिकति समय होइन। अनि त्यसपछि चाहिँ मैले यो बुटोल टुडे पत्रिकासँग म सँग सम्बन्धित भएँ।
लुम्बिनी लुम्बिनी मेचीकाली
अब तलबै लिएर काम गर्न थालेको बुटोल टुडेसँग होइन। होइन भने चाहिँ अब हामी चाहिँ कस्तो भने समाचार लेख्यो, अब समाचार लेखेपछि पार्ट टाइम जस्तो सबैमा हामीले पठाइदिने, अब सबैमा नाम आएपछि खुसी हुने क्या
पार्ट टाइम जस्तो
खुसी।
होइन, नाम नै सबै कुरो हो जस्तो अब हामीलाई सुरु सुरुमा त्यो लाग्थ्यो। अनि मैले चाहिँ अब लुम्बिनी टेलिभिजन, बुटोल टुडे पत्रिका, जनसङ्घर्ष दैनिक होइन, अनि लुम्बिनी साप्ताहिक, मेचीकालीमा पनि अलिकति अब समय आयो होइन।
केही समय
श्रमिक पत्रिका भन्ने जुन काठमाडौँबाट निस्किन्छ त्यसमा पनि मैले गरेँ।
काठमाडौँबाट भक्तपुरबाट प्रकाशित हुन्छ।
तर निरन्तरता चाहिँ सगरमाथा टेलिभिजन र बुटोल टुडेमै छ।
र भर्खर हजुरले भन्नुभयो बुटोल टुडेबाट चाहिँ पारिश्रमिक लिन लागेको कुरा गर्नुभयो र पत्रकारितामा अब पारिश्रमिकको कुरा गर्ने भने पहिल्यैबाट नै हामी सबैलाई थाहा भएको कुरा, अलिकति यो कुरा विषय अलिकति जटिल छ। जस्तो काम छ, जति मेहनत गर्नुपर्छ त्यो अनुसारको सेवा सुविधा अलिकति छैन र अहिलेसम्म पनि त्यो लगभग यथावत नै छ भनौँ न एक किसिमले हेर्दा। र त्यति बेलाको अवस्थामा अझ बुटोल बस्नुपर्ने, भाडामा बस्नुपर्ने, कसरी धान्नुहुन्थ्यो? स्टुडियोले धान्थ्यो या?
हो, एउटा हाम्रो चाहिँ सहायक पेसाको रूपमा हाम्रो फोटोग्राफी पेसा थियो, फोटो स्टुडियो थियो, त्यसको व्यवसाय थियो, त्यसले चाहिँ हामीलाई खास सपोर्ट गर्थ्यो।
हो
परिवार हाम्रो पेट पाल्ने भनौँ न, अथवा हामी चाहिँ जीविकोपार्जन गर्ने, हामी बाँच्ने, बच्चा बच्चीहरू पढाउने हुर्काउने, बच्चा बच्ची पाल्ने लगायतको चाहिँ त्यो काम चाहिँ हाम्रो फोटोग्राफी पेसाले गर्थ्यो।
हो
पत्रकारिता हाम्रो सोखमा आधारित थियो है। सोखकै कारणले भनौँ न पत्रकारिताको एउटा आनन्द मैले अघि पनि भने होइन, पत्रकारिता गर्दा आउने सन्तुष्टि है, त्यो आनन्दमा चाहिँ हामी चाहिँ छुट्टै किसिमले रमायौँ।
हो
तर हाम्रो जीविकोपार्जनको चाहिँ माध्यम चाहिँ फोटोग्राफी थियो। तर अहिले हामीले फोटोग्राफी छोडिसक्यौँ फेरि है, फोटोग्राफी कम कम गर्दै गएर अहिले फोटोग्राफी पेसा हाम्रो लगभग लगभग जिरो भइसक्यो।
हो।
हामी चाहिँ पूर्ण रूपमा लगभग बन्दै अवस्थामा छ है, 90% बन्द छ भनौँ न कामको हिसाबले।
स्टुडियो बन्द गर्नुभयो। हो।
र पछिल्लो समय चाहिँ हामीलाई पत्रकारिताबाटै मैले अघि पनि भने नि, अनुभव पनि भयो, ज्ञान पनि भयो, आइडिया पनि भयो होइन, सम्पर्क पनि भयो र मिडिया क्षेत्रको विकास पनि भयो र चाहिँ सबै कुराले सपोर्ट गर्दै गएर अहिले हामी पत्रकारिता गरेरै भनौँ न जीविकोपार्जन गर्न सक्ने अवस्थामा पुगिसकेका छौँ। त्यसले हाम्रो फोटोग्राफी पेसा चाहिँ विस्थापित गरिदिएको छ। हिजो फोटोग्राफीको आडमा हामीले पत्रकारिता गऱ्यौँ, अहिले हामी पत्रकारिताको आडमा बरु फाटाफुट्टा फोटोग्राफी गर्छौँ होइन।
हो। हो।
हामी पत्रकारिताबाटै अहिले जीविकोपार्जन गरेका छौँ।
र अर्को कुरा के सिक्न सकिन्छ भने पैसा नै सबै कुरा होइन, सिख, अनुभव, ज्ञान पनि ठुलो कुरा हो।
अनि यो म पत्रकारिता गर्छु, पत्रकारिता गर्ने बित्तिकै झ्याप्पै कमाउँछु भन्न थालेर त भएन होइन।
हो।
तर यसको इथिक्स अनुसार चल्दै गएपछि आफूले आफूलाई डेभलप पनि गर्न पर्यो, आफूले आफूलाई मेहनत पनि गर्न पर्यो, आफूले समयअनुसारको पत्रकारिता पनि गर्नु पर्यो।
हो, धैर्यता हो।
पत्रकारिताको चाहिँ धर्म निर्वाह गर्दै जाँदाखेरि राम्रो कर्म गर्यो भने फल राम्रो पाइन्छ भन्ने त भनाइ नै छ नि त। कर्म राम्रो गर्दै गएपछि पत्रकारिताको धर्म पनि त निर्वाह गर्नु पर्यो। पत्रकारिता गर्ने र त्यसलाई अब दुरुपयोग गर्ने अथवा चाहिँ त्यसको मिसयुज गर्ने अथवा त्यसको चाहिँ आडमा अरू केही काम गर्ने गर्न थाल्यो भने चाहिँ त्यो बिग्रँदै जाला। नत्र राम्रोसँग म पत्रकारिता क्षेत्रमै आफ्नो क्यारियर बनाउँछु भनेर गर्ने हो भने भविष्य राम्रो छ भन्ने मलाई लाग्छ।
जे सुरुमा अलिकति धैर्यता गर्न सक्नु पर्यो, सबै कुरा एकैचोटि सबै कुरा हुँदैन।
हो, मेहनत गर्नु पर्यो, धैर्यता, मेहनत, लगनशीलता एकदमै आवश्यक छ।
हो। हो। र म्यामले अघि भन्नुभयो एउटै पेसामा आबद्ध भएको हुनाले अलिकति सहज भयो भन्नुभयो। अरू थप सहजता, फाइदा एउटै पेसामा श्रीमान श्रीमती एउटै पेसामा भएको खण्डमा के हुन जान्छ?
होइन, त्यो कुरा त अघि नै आयो, मैले पहिला बोलेँ, त्यसपछि उहाँ बोल्नु। विवाह गरेर आउने बित्तिकै ल फोटो खिच, फोटो यसरी खिच भनेर मैले सुरु गरेँ।
हो। हो। हो।
अनि समाचार यसरी लेख, यहाँ बसेर लेख भनेर पनि मैले सुरु गरेँ।
हो। हो।
विवाह गरेर आउने बित्तिकै यो दुईवटा कुरा चाहिँ तुरुन्तै सिक्ने मौका मिल्यो के।
हो।
जस्तो यही सिक्नको लागि मैले देश विदेशको हन्डर खानु परेको थियो। म बम्बईसम्म पुगेको छु कि त्यतिखेरको चाहिँ त्यो फोटोग्राफीको लालसाले, त्यो अभिलाषाले है सिक्नको लागि भने अब त्यो कुरा चाहिँ के भयो भने घरमै सबै कुरा व्यवस्थित भयो कि आउने बित्तिकै होइन।
हो। फोटोग्राफी सिक्नलाई हो। हो। हो।
म के गर्छु, मेरो भविष्य कता जान्छ, म के हुने हो भन्ने थाहा नपाइकनै सुरुवातमै के भइदियो, फोटो यसरी खिच्ने हो, समाचार यसरी लेख्ने हो, फोटो यसरी बनाउने हो, समाचार यसरी बनाउने हो भन्ने कुराको अभ्यास भयो।
हो। हो।
अनि त्यसपछि त स्वत मान्छे त्यतै मोडिने भयो नि त, त्यही कारणले मोडिएको होला भन्छु।
हो।
अब बाँकी अब उहाँको आफ्नो कुरा।
अब काम गर्ने सिलसिलामा होइन, अब सहज, अब धेरै कुरामा सहज हुने होइन। जस्तो फरक काम गर्ने क्षेत्र भयो भने चाहिँ श्रीमानको समस्या श्रीमतीले नबुझ्ने, श्रीमतीको समस्या श्रीमानले नबुझ्ने हुन्छ नि त।
नबुझ्ने हो।
यहाँ त अब दुइटैले एउटै समस्या हामी भोग्छौँ होइन।
हो।
अब कतै जानु पऱ्यो भने साथ साथ जाने होइन। अब विभिन्न चरणमा कुनै आन्दोलनमा हामी पनि अब पऱ्यौँ होइन, कहीँ रिपोर्टिङमा जान्छौँ त्यहाँ टार्गेट बन्छौँ होइन। त्यो खालकोमा हामी चाहिँ सँगसँगै भएको कारणले गर्दाखेरि ए यस्तो समस्या पर्दो रहेछ भन्ने कुरो त भयो नि त। त्यसले गर्दा काम गर्न चाहिँ सजिलो हुने। अब त्यही नै हो, अब बालबच्चा हेर्नुपर्ने, घर परिवार पेसा गर्दाखेरि अलिकति समस्या त अलिकति अब महिलालाई बोझ त हुन्छ नै, तर पनि अब मैले नसक्दा उहाँले गरिदिने, उहाँले नसक्दा मैले गर्ने गर्दाखेरि चाहिँ अब त्यो कुनै पनि खालको त्यस्तो समस्या चाहिँ भएन।
बिचमा बालबच्चाको कारणले ग्याप त भएन।
पत्रकारिता ग्याप भएन, पढाइ ग्याप भयो।
हो।
पत्रकारिता त मैले बाबु सानो 3 वर्षको हुँदाखेरिबाटै मैले सुरु गरेको हो। अब अहिले अब ब्याचलर जोइन भए बाबु पनि होइन, सानो पनि ब्याचलर जोइन भयो। अब जेठोले त अब ब्याचलर सक्न थालेको छ। अब बच्चाहरू त्यहाँसम्म पुगे, अब आफू पनि अब यहाँसम्म आइयो होइन।
त्यो एउटा कुरा के हुँदो रहेछ भने एउटै पेसामा भएपछि अब कहाँ गयो भन्ने पनि थाहा हुन्छ, के कार्यक्रम छ भन्ने थाहा हुन्छ, कोसँग छ भन्ने पनि थाहा हुन्छ होइन, कतिखेर आउँछ भन्ने पनि थाहा हुन्छ, ढिलो हुन्छ भन्ने पनि थाहा हुन्छ होइन, आउँदा ढिलो हुन्छ भन्ने पनि पक्कै थाहा हुन्छ।
थाहा हुन्छ। हो। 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 हो।
आएपछि सोध्नु पर्दैन कि कहाँ गएको, कोसँग गएको, के कार्यक्रम थियो, किन ढिलो गर्यो भन्ने प्रश्नै हुँदैन कि हाम्रोमा।
हो। यो प्रश्न नभएपछि मलाई लाग्छ एक किसिमको सहज वातावरण माहौल घरमा बन्छ, किनभने झैझगडा हुने ठाउँ पनि हुँदैन।
सहज, एकदम सहजता, प्रश्नै हुँदैन। झैझगडा त हुन्छ तर अरू कारणले हुन्छ,
कामको सिलसिलामा पनि हुन्छ
अरू कारणले हो, कामको
तर
होइन।
कुराले हुँदैन हो।
कहाँ गयो, के गर्यो, किन ढिलो गर्यो भन्ने कारणले चाहिँ हुँदैन।
हो। सरले भन्नुभयो बम्बई गएर फोटोग्राफीकै लागि बम्बई गयो भने कति समय बस्नुभयो त?
म त्यहाँ 9 महिना बसेँ।
9 महिना।
अब फोटोग्राफीको सिलसिलामा अलिकति नयाँ खालको चाहिँ अब प्रविधि होइन, हामीले यहाँ देखेको यहाँ भोगेको भन्दा चाहिँ त्यहाँ चाहिँ अलिकति फरक किसिमको चाहिँ फोटोग्राफी केही हुन्छ कि होइन, नयाँ कुराहरू सिक्न पाइन्छ कि भन्ने कुराहरूको जुन मनमा कौतूहलता हुन्छ नि, त्यो कौतूहलता मेटाउनको लागि अब बुटोलमा राम्रोसँग सिक्ने सिकाउने ठाउँ नहुँदा त्यसको खोजीमा यहाँदेखि चाहिँ भनौँ पोखरा, काठमाडौँ जस्ता सहरहरूमा गएर केही सिक्न पाइन्छ कि भन्ने क्रममा, त्यही क्रममा साथीहरू भेट भयो। कतिपय साथीहरूले यहाँभन्दा त बम्बई ठिक हुन्छ, दिल्ली ठिक हुन्छ, लखनऊ ठिक हुन्छ होइन। लखनऊ दिल्ली हुँदै हामी बम्बईसम्म हामी अभ्यास गर्न पुग्यौँ। कतिपय साथीहरू चाहिँ फर्केर चाहिँ अब कोही कलाकारिता क्षेत्रमा लाग्नुभयो, कोही अब भनौँ न अब अरू पेसामा लाग्नुभयो, म चाहिँ फोटोग्राफीमा लागेँ। त्यतिखेरको चाहिँ साथीहरूको लहलहीमा सिकेको काम हो फेरि यो।
अब
मेरो भविष्य यो बनाउँछु, यो उद्देश्य हो भनेर होइन कि लहलहीमा सिकेका कामले चाहिँ अहिले सबै कुरा दिएको छ भन्नुपर्छ यसलाई। अब खाना लाउनुको दिएछ, बस्नलाई भनौँ न सबै कुरा जीविकोपार्जनदेखि लिएर सम्मानसम्म प्रतिष्ठासम्म पनि केही भए पनि यसले आर्जन गरेको छ भन्ने लाग्छ।
म्यामले के भन्नु?
मैले उहाँको विषयमा जोड्न चाहेँ कि जस्तो अहिले पनि अब घरमा के भन्नुहुन्छ भने अब सम्पत्ति बेचेर क्यामेरा किनेको भन्ने जस्तो कुरा आउँछ कि होइन।
हो।
अब त्यतिखेर बुटवलमा अब घडेरी किनेको भए आज कहाँ पुगिन्थ्यो होइन। कति
त्यति बेला बुटोलमा 1 लाख रुपियाँमा राम्रै ठाउँमा है, कालिकानगर जस्तो ठाउँमा घडेरी आउँथ्यो। त त्यतिखेर 82,000मा मैले क्यामेरा किनेर मैले यो काम सुरु गरेँ हो कि। त्यो घडेरी किनेको भए आज करोडको हुन्थ्यो होला होइन, करोडौँको हुन्थ्यो होला।
हो।
अब त्यो 82,000 क्यामेरा चाहिँ त्यो खिच्दा खिच्दै पुरानो भएर सकिएर गयो, त्यत्रो भएर गयो। त्यसपछि दोस्रो पटक क्यामेरा किन्दाखेरि ऋण खोज्नु परिरहेको थियो कि मैले। त्यो पहिलो बजेट चाहिँ मेरो बुवाले दिनुभएको थियो, घरबाट मैले लिएको थिएँ, म क्यामेरा किन्छु केही गर्छु भनेर। त्यतिखेरको परिस्थिति चाहिँ केही गर्ने खालको थिएन भनौँ न, सङ्घर्ष बढी गर्नुपर्ने खालको अवस्था, उपलब्धि कम हुने खालको अवस्था, त्यसले गर्दा चाहिँ त्यो अब सफल भएन। त्यसले के भन्यो भने कमसेकम यो रिलेसन बन्यो, अब आफूलाई अभ्यास गरायो, काम सिकियो, यसरी बढ्नु पर्दो रहेछ, यसरी गर्नु पर्दो रहेछ भन्ने थाहा भएर दोस्रो पटक ऋणै खोजेर चाहिँ क्यामेरा किने पनि त्यो ऋण फेरि कमाएर तिर्न सफल भइयो। तेस्रोपल्ट कमाएर अर्को क्यामेरा किन्न सफल भइयो। गर्दै एउटादेखि दुईवटा, तिनवटा, चारवटा हुँदै पाँचवटा, छवटासम्म क्यामेरा बनाउन सफल भइयो है। त्यसरी चाहिँ सुरुमा सङ्घर्षका दिनमा चाहिँ त्यसरी अगाडि बढे। घडेरी किन्ने पैसाले क्यामेरा किनेको भनेर अहिले पनि मलाई घरमा मेरो गार्जेनहरूले
हो।
17,000मा घडेरी आउँथ्यो अनि यसले क्यामेरा किनेर हिँड्यो भन्ने जस्तो हुन्छ नि घरमा,
भन्नुहुन्छ, त्यस्तो हुन्छ।
जे होस् आफू सन्तुष्टि हुनु पर्यो,
त्यो कुराहरू आइरहन्छ।
हो, एकदम।
त्यो हुनुहुन्छ, दुवैजना हुनुहुन्छ होइन।
हजुर।
ठिक छ, हामी अलिकति व्यवसायिक कुरा पनि भयो, पेसा सम्बन्धी कुरा पनि भयो, बाल्यकाल विवाहको कुरा पनि भयो, बालबच्चाको कुरा पनि भयो। एकअर्काको बारेमा कुरा गरौँ, मनपर्ने मन नपर्ने र बारेमा। म्यामको बारेमा सोधेको प्रश्नको जवाब सरले दिनुहोला र सरको बारेमा सोधेको चाहिँ म्यामले। सर्वप्रथम बर्थ डेट, म्यामको जन्मदिन
2039 असार 11 गते।
असार 11 गते, र सरको जन्मदिन?
2027 साल वैशाख 28 गते शुक्रबार।
मनपर्ने खाना, म्यामलाई मनपर्ने खाना
सबै मनपर्छ प्रायः चाहिँ, त्यस्तो यो मनपर्छ यो मन पर्दैन भन्ने कुरो छैन।
पर्टिकुलरली यो छैन। सरलाई मनपर्ने खाना?
उहाँलाई पनि त्यस्तै हो, सबै कुरा खानुहुन्छ होइन, त्यस्तो यो मिठो भयो यो नमिठो भन्ने चाहिँ छैन अहिलेसम्म।
मनपर्ने कलर, म्यामलाई मनपर्ने कलर
सायद रातो होला जस्तो लाग्छ, किनभने रातो बढी परेको गरेको देख्छु होइन, बढी रोजेको देख्छु रातो, त्यो रातो हो जस्तो लाग्छ।
बढी लाग्छ हो म्याम? सरको मनपर्ने कलर?
आकाशे रङ।
हो,
आकाशे रङ। सर, र एकअर्कालाई गिफ्ट कतिको दिनुहुन्छ?
गिफ्ट त त्यस्तो।
मैले भन्ने हो।
जसले भने पनि हुन्छ, गिफ्ट कतिको दिनुहुन्छ?
ए गिफ्ट त हामी वस्तु दिँदैनौँ है, हामीले कुरा दिन्छौँ, हामी ज्ञान दिन्छौँ, शिक्षा दिन्छौँ।
हो। हो।
अब एउटाले जानेको कुरा अर्कालाई सिकाउँछौँ, अर्कालाई बताउँछौँ, दुवैजनाबाट चाहिँ त्यो एकअर्कामा परेको हुन्छ।
हो। जस्तो अब अहिले करिब 23 वर्ष आउनुभयो, विवाह गऱ्यो भयो, अहिलेसम्म कुनै न कुनै गिफ्ट त पक्कै दिनुभएको होला एकअर्कालाई, दिनुभएकै छैन?
त्यस्तो गिफ्ट भनेरै दिएको अब जस्तो हुन्छ नि, यो मेरो तर्फबाट तिमीलाई उपहार हो भनेर दिएको अवस्था छैन, त्यस्तो छैन।
नै कोही जाँदा केही किनेर ल्याइदिने
सामान्यतया कहीँ जाँदाखेरि केही न केही किनेर ल्याउने त चलन त हाम्रो त परम्परा नै हो नि, त्यो त हाम्रो संस्कार हो, हाम्रो कल्चर हो।
हो, फर्स्टचोटि हो।
कहीँ जाँदा केही न केही कुरा किनेर म पनि ल्याउँछु भने मलाई पनि केही न केही कुरा किनेर ल्याइदिने,
हो। म्यामले हजुरलाई फर्स्ट टाइम दिएको गिफ्ट
त्यस्तो त याद छैन।
म्यामलाई याद छ के दिनुभएको थियो?
मलाई पहिलोचोटि उहाँले ब्याग ल्याइदिनु भएको थियो, राजस्थान जानुभएको थियो यो ओम शान्तिबाट।
हो हो,
अनि जाँदाखेरि चाहिँ त्यो काठै काठबाट बनेको ब्याग ल्याइदिनु भएको थियो।
ब्याग।
त्यो ब्याग अहिले पनि सुरक्षित छ।
हजुरले सरलाई के दिनुभएको थियो याद छ?
त्यस्तो याद त छैन,
घुम्न।
सामान्य गिफ्ट दिने भनेको चाहिँ अब कपडा, गहना होइन, अब खानेकुरा यस्तै यस्तै हो।
हो
त्यस हुनाले खासै याद हुँदैन, किनभने यो परिवारमा चाहिँ कि अघि मैले भने जस्तो यो मेरो तर्फबाट तिमीलाई यो जन्मदिनको अवसरमा अब विवाह उत्सवको अवसरमा यो मेरो तर्फबाट उपहार हो भनेर दियो भने याद हुन्छ के अरे।
हो हो
त्यस्तो चाहिँ हामीमा प्रायः हुँदैन। अब आवश्यकता अनुसार के चाहिएको हो, आवश्यकता अनुसार चाहिँ गिफ्टभन्दा पनि त्यो अब एउटा चाहिँ परिपूर्ति होइन, पारिवारिक रूपमा आवश्यकता अनुसार परिपूर्ति।
त्यो खालको चाहिँ छैन।
अब दसैँ आयो भने कपडा किन्नु पर्यो, अनि खानेकुरा चाहिँ अब व्यवस्थापन गर्नु पर्यो, तिज आयो भने गहना किन्नु पर्यो होइन, तिहार आयो भने त्यही खालको व्यवस्थापन गर्नु पर्यो।
हो
त्यो समय परिस्थितिले जे जे माग्छ, जे जे चाहिँ अब आवश्यकता चाहिँ
हो
ऱ्यापिङ गरेर गिफ्टका रूपमा चाहिँ दिएको छैन क्या, हाम्रोमा चाहिँ चलन त्यो छैन होइन।
गर्छ, त्यस्तो चाहिँ हुँदैन। कहिलेकाहीँ सामान्यतया बर्थडेमा अथवा एनिभर्सरीमा चाहिँ अब सरप्राइजको रूपमा म बाहिर छु भने मैले चाहिँ केही लिएर जाने होइन, र सँगै परिवार बसेर खाने, त्यो खालको चाहिँ सानो भनौँ न अब छोटो सरप्राइज के होइन, आकस्मिक रूपमा चाहिँ कहिलेकाहीँ त्यस्तो सानोतिनो कुराहरू चाहिँ अथवा सामान्य भइरहन्छ परिवारमा, नत्र खासै स्पेसल त्यस्तो उपहार भनेर चाहिँ गरेको त याद छैन।
हो हो छ। हो। त्यो सानो उपहार पनि उपहार नै हो नि त, होइन त?
उपहार भन्दा नि हामी चाहिँ आवश्यकता परिपूर्ति है, मेरो आवश्यकता के हो उहाँले परिपूर्ति गर्न प्रयत्न गर्नुहुन्छ आफै बुझेर, उहाँको आवश्यकता के हो त्यो परिपूर्ति गर्ने मैले प्रयत्न गर्छु आफै बुझेर है।
महत्त्व। हो हो हो
भर्सक भन्नु नपरोस् एकअर्कालाई, मलाई यो ल्याइदेऊ त्यो ल्याइदेऊ भन्नु नपरोस् भन्ने चाहिँ हामी सोच्छौँ।
हो
र अर्को के छ भने दुवैजनाको ठुलो अभिलाषा खासै हुँदैन।
छैन।
मलाई चाहिँ यो चाहियो ऊ चाहियो भन्ने खालको, जस्तो मैले मागेको कुरा पुरा गर्न नसक्ने खालको डिमान्ड म गर्दिनँ होइन, भने उहाँबाट नि अहिलेसम्म मैले मलाई यो चाहियो भनेर मैले पुरा गर्न नसक्ने अवस्थामा अथवा मलाई बोझ हुने अवस्थाको त्यस्तो डिमान्ड पनि अहिलेसम्म चाहिँ भएको छैन। जेमा पनि मेरो क्षमता कति छ होइन, मेरो हैसियत के हो राम्रोसँग बुझेको जीवनसाथी पाएको छु भने उहाँले पनि मेरो त्यो भावना बुझेरै व्यवहार प्रस्तुत गर्नुहुन्छ।
र अब दुवैजना पत्रकार हुनुहुन्छ, हिँडडुल त गर्नुपर्ने पेसा नै हो। अब सामान्य डेली न्युजको लागि बाहेक घुम्न जानुहुन्छ यस्तो समय मिलाएर?
जान्छौँ, घुम्न जान्छौँ।
फर्स्ट टाइम घुम्न गएको ठाउँ याद छ?
यस्तो सँगै घुम्न गएको त कस्तो हुन्छ नि, फर्स्ट टाइम अब भन्दा पनि first time, second time, third time प्राय
नभए घुम्न
मनोकामना मन्दिर गएको थियौँ हामी बिहा हुने बित्तिकै।
फर्स्ट टाइम।
मनोकामना मन्दिर, पोखरा, काठमाडौँ होइन, यस्तै चाहिँ घुम्न गइन्छ नि।
अब दुवैजनामा पेसाको हिसाबले त रिसाउने पेसा त परेन, रिसाउनु हुँदैन, तैपनि अलिकति बढी घरमा कहिलेकाहीँ व्यवहारको कुरामा को बढी रिसाउनुहुन्छ?
अब
व्यवहारको कुरा त मैले
यस्तो छ, एउटा मैले अहिलेसम्म नभनेको एउटा रोचक कुरा म आज खोल्छु।
हो सर?
मलाई उहाँको मन नपर्ने कुरा पनि एउटै छ, मन पर्ने कुरा नि एउटै छ है। त्यस्तो सायद कसैको हुँदैन नि। तपाईँले प्रश्न के गर्न सक्नुहुन्छ भने तपाईँलाई के मनपर्छ उहाँको कुरा अथवा के मन नपर्छ,
त्यो छ, त्यो क्वेसन पनि छ लास्टमा। हो
मन नपर्ने कुरा के छ भन्ने प्रश्न पक्कै पनि आउँछ।
हो हो
त्यसको उत्तर म अहिले दिन्छु। मन पर्ने कुरा पनि मन नपर्ने कुरा पनि एउटै छ। त्यो भनेको छिटो रिसाउने फेरि छिटो खुसी हुने, रिसाउन पनि बेर नलाग्ने, खुसी हुन पनि बेर नलाग्ने।
हो।
यो कुरा चाहिँ मनपर्ने विषयभित्र पनि पर्छ, मेरो मन नपर्ने विषयभित्र पनि पर्छ।
छिटो रिसाउनु ठिक नहोला, छिटो खुसी हुनु त ठिकै होला नि, होइन र?
त्यही त भने नि मैले, छिटो रिसाउँदा मलाई पनि मन पर्दैन, फेरि छिटो खुसी हुँदाखेरि मनपर्छ, त्यही एउटै कुरा परेन।
मनपर्छ, फकाउन नि परेन धेरै बेर। हो। र दुवैजनामा को बढी अलिकति फन्नी हुनुहुन्छ, मजाक गर्ने? सर नै हुनुहुन्छ होला अहिलेसम्म हेर्दा।
उहाँ नै हुनुहुन्छ।
अनि
ठिक छ। अब मैले मनपर्ने बानी र कमजोरी सोध्नेवाला थिएँ, अब सरले भनिदिनु भयो, म्यामले भनिदिनु सरको बारेमा।
सरको बारेमा अब मनपर्ने बानी अहिलेसम्म चाहिँ जस्तो हुन्छ नि, अब व्यवहार गर्दाखेरि चाहिँ अब मैले यसो गरेँ उसो गरेँ भन्ने, अब अथवा आफूसँग भएको सामान अब छ हुँदा हुँदै पनि छैन भन्ने हुन्छ नि, तर उहाँमा चाहिँ त्यो छैन के।
हो।
कतै गएर केही अब उपहार स्वरूप पाए पनि अथवा केही अब आफू पारिश्रमिक पाउँदाखेरि पनि मैले यति पाएँ भनेर सिधै ल्याएर मेरो हातमा थमाइदिनुहुन्छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब खुसी नै छु, केही कुरा त्यस्तो ढाकछोप चाहिँ हुँदैन होइन।
मेरो एउटा कमजोरी छ कि मैले जोडिहालेँ यसमा, मैले हिसाब किताब राख्दिनँ है, आम्दानीको खर्चको केही पनि हिसाब किताब राख्दिनँ, हिसाब किताब चाहिँ
म्यामले
उतै बुझाइदिन्छु, आम्दानी पनि उतै बुझाइदिन्छु, खर्च गर्ने जिम्मेवारी पनि उतै बुझाइदिन्छु।
यो टेन्सनबाट जोगिने काम गर्नु रहेछ सरले।
टेन्सन जति।
त्यो मैले जिम्मा लिन्न। त्यसबाट के भएछ भने एउटा कुरा पारदर्शी हुन्छ होइन, मैले त्यसमा लुकाउने अथवा ढाँट्ने, ठग्ने अथवा झुक्काउने अब त्यस्तो खालको अवसर पनि मिल्दैन, प्रश्न हुने भयो नि त, जति आयो त्यहीँ बुझायो, जति खर्च गर्नु छ त्यहीँबाट गरेपछि। अनि उता पनि फेरि प्रश्न सोध्नु परेन नि त घरिघरि मलाई कति आयो, कहाँबाट, अस्तिको पैसा के भयो, अस्ति नैको के भयो भन्न परेन, सबै हिसाब किताब पारदर्शी हुन्छ घरमा भनेर मैले चाहिँ त्यो हाम्रो एउटा कल्चर पनि हो, महिलालाई चाहिँ चाबी दिने भन्ने छ नि त, महिलालाई साँचो दिने, जसले चाहिँ महिलालाई जिम्मेवार पनि बनाउँछ अनि पारदर्शी पनि बनाउँछ र अलिकति व्यवहारिक व्यावसायिक सबै कुराले चाहिँ त्यसलाई चाहिँ राम्रो मानिन्छ नि त।
कति आउन छ? हो।
त्यो विधा चाहिँ त्यो व्यवहार चाहिँ मैले घरमा पनि अवलम्बन गरेको छु।
र कमजोरी?
सरको कमजोरी त के भन्ने, अहिले जस्तो अब एकछिनमा आउँछु है भन्नुहुन्छ, 10 मिनट भन्नुहुन्छ, 10 मिनट त्यस्ता 10 मिनट कति जान्छन् कति जान्छन् कुर्न पर्छ अलिकति टाइम होइन। समय चाहिँ अलिकति सरले ध्यान दिनुहुन्न। कस्तो पनि ठिक्क के अब लास्ट our आयो भनेपछि बल्ल गर्न थाल्ने कि आत्तिने बल्ल, पहिला ढुक्क बस्नुहुन्छ, अब भोलि केही कार्यक्रम गर्न छ भने अब आजैदेखि आत्तिने हो नि त होइन, भोलि बिहानसम्म आत्तिनुहुन्न, अनि अब 9-10 बज्न थाल्छ बल्ल आत्तिन थाल्ने कि त्यो खालको छ बानी। नै भने अरू त त्यस्तो खासै छैन।
टाइम म्यानेजमेन्ट चाहिँ अलिकति ठिक छ। यो
होइन, म यस्तो हो, त्यसको पनि कारण छ। म अलिकति जति काम गर्छु नि, काम गर्नुभन्दा चाहिँ जुन बाँकी रहेको समय रमाउनुपर्छ भन्ने चाहिँ मान्यता राख्छु। जस्तो एउटा चाहिँ ऊ छ नि, भनाइ छ नि, विशेष गरी यो कम्युनिस्टहरूले भन्ने गर्छन् कि 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन
मनोरञ्जन
यो मजदुरहरूको लागि आवश्यक छ भन्ने कुराहरू सुनिन्छ, हामीले भाषणहरूमा पनि सुनिन्छ, कुराहरूमा पनि सुनिन्छ नि।
हो।
त्यो चाहिँ मैले अवलम्बन गर्छु। मलाई त्यो 3 चिज चाहिन्छ है। 8 घन्टा म काम गर्छु, 8 घन्टा आराम पनि गर्छु, प्राय अभ्यास गर्छु होइन, सधैँ सफल नहोला।
त्यो दैनिक हुन्छ त्यो?
अनि त्यो तिनै कुरा चाहिँ पुरा गर्दाखेरि 8 घन्टा मनोरञ्जनलाई पनि राख्नु पऱ्यो होइन। त्यो मनोरञ्जन सबै घरमा मात्रै सम्भव हुँदैन है। त्यो मैले चाहिँ के भने साथीभाइको सर्कल होइन, साथीभाइसँग बसेर मलाई 2-4 घन्टा गफ गर्ने, कुरा गर्ने, छलफल गर्ने, कामको भए पनि, काम नभएको भए पनि, अथवा त्यसै भए पनि केही न केही कुरा होइन, फाल्तु कुरै गरे पनि भनौँ न, भन्दा चाहिँ समाजले देख्ने मान्छे त फाल्तु कुरा गरेर बसिरहेको छ भन्छ, तर केही न केही कुरा आफूलाई ज्ञान भएको हुन्छ कि त्यसबाट केही न केही कुरा सिकिन्छ नि त।
हो।
त्यसो हुनाले अलि म बढी जस्तो 8 घन्टा रमाउने समयमा म 4 घन्टा घरमा रमाउँछु भने 4 घन्टा म साथीभाइसँग रमाउँछु।
सोसियल।
त्यो साथीभाइसँग रमाउँदा घरका रिसाउँछन् होइन, घरकाले चाहिँ घर फुर्सदको समय घर नबिताएर साथीभाइसँग बिताउनु परेछ भन्छन्। साथीभाइले फेरि होइन, फुर्सदमा त हो नि साथीभाइसँग बस्ने, काममा त काम हुन्छ नि, हामी पनि काम गर्ने मान्छे हो, हामी पनि फाल्तु मान्छे कहाँ हो र भनिदिन्छन् होइन। त्यो अलिकति साथीभाइ प्रेमी है। र यो साथीभाइको र घरको यो समय चाहिँ मैले व्यवस्थापन गर्न कोसिस गर्दा गर्दै यसमा चाहिँ म फेल हुन्छु। उहाँले भन्न खोजेको त्यो हो, त्यसमा चाहिँ फेल हुन्छु। अरू कामको सिलसिलामा त काममा चाहिँ अब समय कामको लागि छुट्याइएको हुन्छ, त्यही काम चाहिँ कहिलेकाहीँ साथीभाइको समयले खाइदियो भने त्यो गरी अलि हतारमा गर्नुपर्ने हुन्छ। र अहिले कस्तो हुन्छ भने पछिल्लो समय काम गर्दै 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 आएको हुनाले अभ्यासले पनि त्यस्तो बनाएको हुनाले एकछिनमा गरिहाल्छु भन्ने खालको आत्मविश्वास पनि हुन्छ कि, त्यसले गर्दा पनि भइहाल्छ नि, काम गरिहाल्छ नि, त्यस हुनाले नआत्तिकन गर्ने मेरो स्वभाव पनि त्यस्तो छ, आत्तिने स्वभाव छैन।
नआत्तिने कारण थियो।
धैर्यतापूर्वक आनन्दले सोचेर बुझेर नआत्तिकन काम गर्ने स्वभाव पनि त्यस्तो छ, त्यही भएर पनि होला। त्यो चाहिँ फेरि उहाँलाई अलिक चित्त बुझ्दैन कि काम पहिला भ्याउने, काम सक्ने, त्यसपछि बल्ल बस्ने
बस्ने हो।
भन्ने चाहिँ उताबाट चाहिँ त्यस्तो आकाङ्क्षा हुन्छ होइन, यस्तो गरोस् भन्ने चाहना हुन्छ क्या। म चाहिँ ठिक छ त्यसलाई म गर्छु, अब त्यसको समय छ, त्यसको लागि मसँग समय छ भन्छु। त्यसले गर्दा चाहिँ अलिकति समय व्यवस्थापन गर्न नसकेको कि जस्तो लाग्ने कुरा हो, तर भइरहेछ।
फिल हुन्छ। र अन्त्यमा लगभग लगभग अन्त्यमा छौँ हामी, एकअर्काको लागि थोरै शब्दहरू।
एकअर्कालाई भन्ने कुरामा त जस्तो मैले मेरो तर्फबाट भन्नुपर्दा सुरुवातदेखि भनौँ न, आजभन्दा 23 वर्ष अगाडिदेखि आजसम्म जुन साथ सहयोग, जुन सपोर्ट मैले पाइरहेको छु त्यो भविष्यमा पनि पाउनेछु, त्यो अपेक्षा गर्छु र विश्वास पनि छ। फेरि अपेक्षा मात्रै होइन, त्यसमाथि विश्वास पनि छ।
विश्वास हुनु पर्यो।
र अहिलेसम्म जसरी मलाई साथ दिँदै दिँदै होइन यहाँसम्म चाहिँ आउनुभयो र यो साथ सहयोगले अहिलेसम्म हाम्रो जीवन पद्धतिमा जुन खालको एउटा विकास गर्यो, त्यो विकासको योगदानमा मेरो 40% होला, उहाँको 60% हक छ भन्ने मलाई लाग्छ।
60%। म्यामले के भन्न चाहनुहुन्छ?
सरले जे भन्नुभयो होइन त्यस्तै। अब अहिलेसम्मलाई अब 23 वर्ष भयो, हिजो जस्तै लाग्छ कि अब 56 सालमा बिहा भएको होइन, अहिलेसम्म कसरी बित्यो होला भन्ने हुन्छ कि।
हो,
त्यो हुन्छ नि लामो समय जस्तो लाग्दैन कि आफूलाई।
लाग्दैन। हो,
अहिले पनि म भर्खरैको जवान छु होइन, म हिजो 56 सालकै अब मिना ढकाल हो जस्तो मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि आजसम्म त्यो महसुस हुन नदिनु पनि त अब उहाँले अब त्यो आफ्नो क्षमताले गर्दाखेरि नै होला होइन।
हो।
त्यो खालको अब म यसरी आएँ अब होइन, बच्चा उमेरमैदेखि नै आएर बसेँ होइन। माइतमा भन्दा म अहिले घरमा जम्मा 17 वर्ष माइत बसेको थिएँ होइन, 23 वर्षदेखि उहाँसँग सङ्गतमा छु। तर आफूलाई चाहिँ त्यस्तो कुनै पनि दिन छैन कि अब यस्तो मैले अब म यसरी उहाँसँग जोडिएर मलाई बोझ भयो भन्ने खालको त्यस्तो चाहिँ मलाई लाग्दैन होइन। आजसम्म अब जस्तो व्यवहार देखाउँदै यहाँसम्म आउनुभएको छ, अब यसलाई परिवर्तन हुन्न जस्तो मलाई लाग्छ होइन। यसरी नै अब जीवनहरू अब अगाडि बढ्दैछ, यसरी नै अब हामी अगाडि बढ्छौँ।
र पक्कै पनि पत्रकारिता चाहिँ सुरुवाती क्षणबाटै पत्रकारितामा हुनुहुन्छ, अब भविष्य पनि यसमै, वर्तमान पनि यसमै देख्नु भएको छ र भविष्यमा पनि अझ सफल हुँदै जानुहोला मेरो कामना छ। र धेरै पछि समय मिलाउन खोजेको हुन्छ।
उहाँले छुट्याएको कुरा एउटा भन्छु मैले, होइन, मैले भने पनि हुन्थ्यो पहिले, उहाँले पनि भने, उहाँले भन्नुहुन्छ कि भनेर मैले छोडेको थिएँ, मैले चाहिँ अहिले थप्छु अन्तमा। यो कस्तो भयो भने उहाँको र मेरो जन्ममिति सोधिहाल्नु भयो नि अघि, उमेरमा अलिकति ग्याप छ भन्ने कुरा त प्रष्ट भयो होइन। हाम्रो उमेरमा 12 वर्षको अन्तर छ। उहाँ 12 वर्ष जवान हुँदाखेरि म भनौँ 12 वर्ष कम जवान हुँदाखेरि म 12 वर्ष अधिक जवान थिएँ भनौँ न, अब वयस्क थिएँ। त मलाई जस्तो कस्तो भने उमेरले के गरायो भने उहाँको सङ्गतले मलाई जवान बनायो कि है। र मैले चाहिँ के गरेँ, यो 23 वर्ष म आफूलाई उहाँकै उमेरको भनौँ न, अथवा 17 नभए पनि 18, 20, 22 सम्झेर त्यो काम गर्ने मौका पाएँ क्या मैले। त्यो आफूलाई त्यस्तो महसुस हुँदै गयो कि व्यवहारले यो कुरा के भयो भने उहाँको प्रस्तुतिले, उहाँको व्यवहारले मलाई चाहिँ म जस्तो बनाउन खोज्दाखेरि पनि म उहाँ जस्तो भएर मलाई त्यो सौभाग्य मिल्यो भन्नु पऱ्यो होइन। म आफूलाई चाहिँ जवान महसुस गर्ने, लामो समयसम्म भनौँ न जवान महसुस गर्ने अवस्था मिल्यो। जवानको सङ्गत गऱ्यो भने जवान भइन्छ भन्ने कुरा चाहिँ यहाँ लागु भयो कि जस्ताको सङ्गत गरेर त्यस्तो भइन्छ भन्ने थियो नि। मैले चाहिँ सायद म जस्तो बनाउनु पर्थ्यो, म जस्तो बनाउनु सकिनँ, चाहिँ उहाँ जस्तो बने।
भनेपछि घुमाई फिराई म्याम अहिलेसम्म 23 वर्ष बितिसक्दा पनि 23 वर्ष बिते जस्तो फिल नगर्नुको कारण म्याम आफै नै हो।
हो।
ठिक छ, कार्यक्रमको अन्त्यमा छौँ। आगामी भविष्यमा पनि, आगामी दिनमा पनि यसरी नै हाँसी खुसी देख्न पाइयोस् मेरो कामना छ र पत्रकारिता क्षेत्रमा अझ प्रगति गर्दै जानुहोला, अझै उन्नति देखेका सपनाहरू सबै पुरा गर्दै जानुहोला, मेरो कामना यही नै छ। र समय मिलाइदिनु भयो, पहिल्यैबाट गर्न खोजेको तर जे होस् आज आएर समय जुरो, त्यसको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, समय दिनुभयो, अवसर दिनुभयो, हाम्रा अन्तर्मनका कथाहरू व्यक्त गर्ने यो अवसर जुटाइदिनु भएकोमा तपाईँलाई र लुम्बिनी टिभी परिवारलाई धेरै धेरै धन्यवाद।
हस्,
ल धन्यवाद।
कार्यक्रम अन्तर्मनको आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। कार्यक्रम युनिटलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सरस्वती शर्मा पनि बिदा हुन्छु। हवस् त, नमस्ते।